बाघ आयो बाघ आयो। यो कथा गोपी नाम भएको एउटा केटाको हो। ऊ आफ्नो बुवासँग एउटा सानो गाउँमा बस्थ्यो। गोपी र उसको बुवा दुवै गोठाला थिए। उनीहरू गाई चराएर आफ्नो हातमुख जोड्थे। तर गोपी एकदम बदमास केटा थियो। गोपीले कुनै दिन बदमासी नगरी बसोस्, यो हुनै सक्दैन थियो।
आज म के गरौँ? आज म कसलाई उल्लु बनाऊँ? मलाई कस्तो दिक्क लाग्यो। यहाँ म किन कसैलाई देख्दिनँ? आजको दिन यत्तिकै जान दिन्न। केही त सोच्नै पर्छ। सोच गोपी, सोच।
त्यति नै बेला उसको बुवा त्यहाँ आउँछ। ऊ केही अल्मलिएको हुन्छ।
छोरा गोपी, किन उभिएको? के भयो?
त्यत्तिकै बुवा, म अब के गरौँ भनेर सोचिरह।
ठिक छ गोपी, एउटा काम गर। आज मलाई त्यति सन्चो छैन। अब तिमी गाईलाई चराउनको लागि जङ्गल नजिकैको मैदानमा लैजाऊ, बुझ्यौ होइन?
भइहाल्छ नि बुवा, म लैजान्छु।
अनि सुन, उनीहरूलाई मैदानमा छोडेपछि ध्यान दिएर चराउनु है, नत्र बाघहरूले सबै हाम्रो गाईहरूलाई खान्छ।
म तिनीहरूलाई ध्यान दिन्छु बुवा, तपाईँ चिन्ता नगर्नुहोस्। अब चाहिँ म जान पर्छ। गाईहरूलाई चराउन लैजाने समय पनि भयो।
गोपी निकै बदमास भए पनि कहिले पनि उसले आफ्नो बुवाको कामलाई नाइ भन्दैन थियो। गोपीले आफ्नो बुवाले भनेअनुसार गाईहरूलाई खोल्छ र बाहिर निकालेर जङ्गल नजिकै चराउन लैजान्छ। उसको एक हातमा काठको गुलेली हुन्छ र अर्को हातमा एउटा लामो लट्ठी। छिट्टै नै गोपी सबै गाईहरूलाई लिएर जङ्गलको नजिक मैदानमा पुग्छ। उसले जङ्गलको ठिक बीचमा एउटा ठूलो रुख देख्छ। गोपी होसियारी साथ रुख चढ्छ र त्यहाँ बस्छ। उसले गुलेलीले यताउता खाली ठाउँमा ढुङ्गा हानिरहेको थियो। तर बदमास गोपी चुपचाप लागेर कहाँ बस्थ्यो र? अचानक उसलाई एउटा जुक्ति आउँछ। उसले केही रमाइलो गर्ने सोच्छ र चिच्याउन थाल्छ।
गुहार, गुहार, यहाँ बाघ आयो, यसले मेरो सबै गाई खानेछ, कसैले मलाई मद्दत गर, बाघ आयो, बाघ आयो, त्यो यहीँनिर छ, गुहार, गुहार।
गाउँलेहरू उसको चिच्याहाट सुन्ने बित्तिकै उनीहरू तर्सिएर छक्क परे।
ओहो, गोपी समस्यामा परेको छ। बाघले उसलाई मार्ला। हामी सबैजना त्यहाँ गइहालौँ। जाउँ।
जाउँ, हो, गइहालौँ, छिटो जाउँ,
छिटो गरौँ, छिटो जाउँ।
जाउँ जाउँ।
हो हो, जाउँ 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 छिटो जाउँ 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 जाउँ।
जाउँ जाउँ छिटो।
सबै गाउँलेहरू गोपीलाई सहयोग गर्न जङ्गलतिर दौडे। बाघलाई आक्रमण गर्न जे हतियार भेटाए त्यही टिपे, लट्ठी, खुर्पा। अनि सबैजना जङ्गलतिर दौडे। व्यस्त गाउँलेहरू आफ्नो सबै कामहरू छोडेर गोपीलाई बचाउनका लागि दौडे।
गोपी, बाघ कहाँ छ? के भयो? तिमी ठिक त छौ नि?
नडराउ गोपी, अब हामी आइसक्यौँ। तिमी रुखबाट नझर, हामीलाई भन त्यो बाघ कहाँ छ अहिले?
बाघ कहाँ छ? कहाँ छ? कहाँ छ?
कुन चाहिँ बाघ? यहाँ कुनै बाघ छैन।
त्यसो भए तिमी किन चिच्याइरहेको थियौ?
त्यसो भए के हामीलाई मूर्ख बनाएको?
गोपी, किन यस्तो उपद्रव गरेको?
यस्तो उपद्रव फेरि कहिले नगर। यस्तो गर्नु हुँदैन थियो तिमीले। यो राम्रो कुरा होइन।
हामी सबै काम छोडेर तिमीलाई बचाउन आयौँ, थाहा छ तिमीलाई?
तिम्रो उटपट्याङ बढ्दै गइरहेछ। ए गोपी, अब अति नै भयो गोपी, अब चाहिँ हामी तिमीलाई कहिले बचाउन आउँदैनौ, बुझ। यति धेरै नरिसाउनुहोस् तपाईँहरू। ठिक छ, ठिक छ, म फेरि यस्तो गर्दिनँ।
गोपी आफ्नो हाँसो थाम्न सकिराखेको थिएन। सबै गाउँलेहरू रिसाउँदै आफ्नो काममा फर्किन्छन्। गोपीलाई आफूले गरेको बदमासीमा एकदमै मजा आइरहेको थियो।
आज त साह्रै रमाइलो भयो। बिचरा गाउँलेहरू कस्तो डराएको देखिन्थे।
केही समयपछि साँझ हुन्छ र गोपी आफ्नो सबै गाईलाई लिएर घर फर्किन्छ। अर्को दिन गोपी फेरि आफ्नो गाईहरू चराउन जान्छ अनि आज पनि उसले ठिक त्यही उपद्रो गर्ने सोच्छ।
गुहार, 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 बाघ आयो, यसले मेरो सबै गाईहरू खान्छ, बाघ आयो, कसैले बचाऊ!
आज फेरि गोपीको आवाज गाउँलेहरूले सुन्छन्। जसलाई गोपीको बदमासीको बारेमा थाहा थिएन उनीहरू चिन्तित हुन्छन्। उनीहरू सबै गोपीको मद्दत गर्न जंगलतिर दौडिन्छन्।
गोपीको जीवन खतरामा छ, जाउँ गएर उसको मद्दत गरौँ।
ओहो, बिचरा बच्चा कसरी बाघको सामना गर्न सक्छ? हामी अहिले नै त्यहाँ जानुपर्छ।
हुन्छ हुन्छ, जाउँ। उसलाई केही भयो भने?
जाउँ जाउँ। फेरि गाउँलेहरू गोपीलाई निर्दोष बच्चा ठानेर उसलाई मद्दत गर्न दौडे। जब जंगलमा पुग्छन् अनि देख्छन् कि रुखमा बसेर गोपी बेसरी पेट मिची मिची हाँस्दैछ।
आफ्नो अनुहार त हेर्नुहोस्, तपाईहरूलाई के भयो यस्तो?
यहाँ त कुनै बाघ छैन। कहाँ छ बाघ?
यहाँ कुनै बाघ साग छैन।
तिमी यस्तो उपद्रो किन गर्छौ? यो ठिक कुरा होइन।
तिमी कहिले बुझ्ने हुन्छौ? यो कुरा ठिक होइन गोपी।
तिम्रो त केही काम छैन, हाम्रो त छ।
तिमी किन यस्तो उपद्रव गर्दै बस्छौ र हामीलाई दुःख दिइरहन्छौ? हँ, यो राम्रो कुरा होइन।
एक दिन तिमीले उपद्रवको मूल चुकाउनु पर्नेछ गोपी। हामी तिमीलाई बचाउन यसरी भागी भागी आयो त तिमीले भने यस्तो गर्यौ। अब हामी कहिले तिमीलाई बचाउन आउने छैनौँ। जाउँ।
हो, अब उसको कुरा कहिल्यै सुन्ने छैनौँ। तपाईँहरू सबैजना किन फर्केको? अब म बाघलाई के भनौँ?
गाउँलेहरूले गोपीलाई हाँस्दै गरेको देखेर उनीहरू निकै रिसाउँछन्। उनीहरू सबैले गोपीलाई गाली गर्छन् र त्यहाँबाट जान्छन्। अब यस्तो कुरा गोपीको लागि दिनचर्या बनिसकेको थियो। ऊ मैदानमा आउँथ्यो र मद्दतको लागि गुहार माग्थ्यो। अब गाउँलेहरूले उसको जुक्ति राम्रोसँग बुझिसकेका थिए। भए पनि उनीहरू उसको मद्दतको लागि भागेर आउँथे। तर एक दिन यस्तो भयो कि जब गोपी गाईहरू चराइरहेको थियो, त्यहाँ साँच्चै नै बाघ आउँछ। एउटा बाघ होइन, तर धेरै बाघहरू। गोपी चिच्याउँछ,
गुहार, गुहार, बाघ आयो, मलाई मद्दत गर्नुहोस्, कोही हुनुहुन्छ?
तर यसपटक उसलाई बचाउन कोही पनि आउँदैन। गोपी रुखमा बसी बसी चिच्याइरहन्छ।
बिन्ती छ, मेरो विश्वास गर्नुहोस्, यहाँ बाघहरू छन्। काका मेरो मद्दत गर्नुहोस्, काकी बचाउनुहोस्, बाघहरूले मेरो गाईहरूमाथि हमला गर्दैछन्, कसैले मलाई मद्दत गर्नुहोस्, मलाई मद्दत गर्नुहोस् काका।
दिनदिनै चिच्याइरहन्छ, बाघ आयो बाघ आयो, तर बाघ भने आएकै हुँदैन। अब यसपालि हामी जाँदैनौँ।
हो, को जान्छ?
हामी जाँदैनौँ, ऊ सधैँ यस्तै झुट बोल्छ।
हो, मूर्ख बनाइरहेछ हामीलाई। कोही पनि नजाने है।
गोपीले त्यति चिच्याउँदा पनि त्यहाँ कोही पनि आएनन्। देख्दा देख्दै बाघहरूले गोपीको सबै गाईहरू खाइदिए। गोपी त्यहाँ लाचार बनेर हेरिरह्यो अनि ऊ केही गर्न नसकेर रोइरह्यो। उसले सबै आफ्नो गाईहरू गुमायो। छिट्टै नै यो खबर गोपीको बुवा कहाँ पुग्छ। खबर सुने बित्तिकै चिन्तित हुँदै जंगलतिर दौडिन्छन्।
यो तिमीले के गर्यौ गोपी? थाहा छ होइन, यी गाईहरू नै त हाम्रो कमाई गर्ने एउटै बाटो थियो। आज तिम्रो कारणले गर्दा गाईहरू हामीबाट गुमे। अब हामी कसरी बाँच्ने? अब के खाने? दुई छाक खान पनि धौ धौ हुने भयो। मैले सधैँभरि तिम्रो उपद्रोलाई व्यवस्था गर्दै आएँ, तर आज तिमीले जे गल्ती गर्यौ त्यसको लागि म तिमीलाई कदापि पनि माफ गर्ने छैन।
मलाई माफ गरिदिनुहोस् बुवा, मैले ठुलो गल्ती गरेँ। मलाई साह्रै पछुतो भएको छ बुवा, मलाई माफ गरिदिनुहोस् बुवा, मलाई माफ गरिदिनुहोस्।
देख्यौ नानीहरू, गोपीको साथमा के भयो? उसले आफ्नो उपद्रोको मूल्य यसरी चुकाउनु पर्यो।
हो।
ल मलाई भन, यो कथाबाट आज हामीले के शिक्षा पायौं?
यही कि हामीले कहिले पनि झुट बोल्नु हुँदैन, किनकि झुट बोल्दा हाम्रो आफ्नै नोक्सान हुन्छ।
एकदम ठिक। झुट बोल्दा हामीले कसैको विश्वास गुमाउँछौँ। तिनीहरूले एकपटक हाम्रो झुट पत्याउँछन्, तर सधैँ होइन। अनि जहिले हामीलाई वास्तवमै कसैको आवश्यकता पर्छ, हामीलाई कसैले साथ दिँदैन। त्यसैले हामीले सधैँ सत्य बोल्नुपर्छ, बुझ्यौ?